नमस्ते सबैजनालाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ फेरि पनि मैले हाम्रो बहिनीको घरबाट स्टार्ट गरेको छु। आज चाहिँ फेरि हामी धरान जाँदैछौँ, किनभने मम्मीको रिपोर्ट लिनुपर्ने थियो। खासमा चाहिँ भोलि हो, तर बा आज आएको छ कि भनेर हामी चाहिँ आजै लाग्दैछौँ। साथसाथै आज चाहिँ हामी अरू ठाउँ पनि घुम्नेवाला छौँ, त्यो चाहिँ हेर्दै गर्नुहोला कहाँ कहाँ जानेछौँ आज भनेर। यता हुनुहुन्छ हाम्रो मम्मी, रेडी भइसक्नु भएको छ।
नमस्ते सेवा। अब के गर्नु र, यसै हो, घुम्ने हो होइन। आयो आयो भन्दै मेरो रिपोर्टहरू रुङ्दा रुङ्दा धेरै दिन भइसक्यो, तर धेरै दिन भन्दा नि आज एक हप्ता भएको, तर एक वर्षै भयो जस्तो लाग्दछ क्या।
त्यही हो कुरा चाहिँ, हामी आएको चाहिँ एक हप्ता भइसकेको छ। अब भने चाहिँ हामी बसको प्रतीक्षामा रहेका छौँ।
बस पनि।
अनि हामी चाहिँ अघि ट्याक्सीलाई पनि कल गर्नुभएको बहिनीले, ट्याक्सीले चाहिँ छोडेर गएछ। साह्रै छिटो गऱ्यौँ नि त हामीले, त्यही भएर होला नि। भनिदिनु हुँदैछ उहाँ चाहिँ।
अब बसमै जुरेको छ, त्यही भएर बसमा जानुपर्छ कहिलेकाहीँ।
हो त, कहिलेकाहीँ होइन। अब भने चाहिँ हामी तल पुगेर भेट्छौँ है त। अहिले चाहिँ हामी जाँदैछौँ बुढा सुब्बा मन्दिर। बसबाट जाने होला, अटो रिजर्भ गरेर जानुपर्दो रहेछ बुढा सुब्बा मन्दिर चाहिँ। त्यहाँ जानको लागि चाहिँ 300 रुपियाँ लाग्दो रहेछ। हामी चाहिँ अहिले बुढा सुब्बा मन्दिर आइसकेको छौँ। अब चाहिँ हामी पूजाको सामानहरू किनेर पूजाहरू गर्ने हो, अनि एक दुईवटा फोटो खिच्छौँ अनि जाने हो होइन।
बुढा सुब्बालाई, गोरुनी मातालाई।
चाहिँ हाम्रो फुल पक्रिनुहोस्।
यो नानीलाई नि धागो चाहिँ नि, तपाईँको घरमा कोही दुख बिमार छ, कोही परदेश गएको छ होइन, तपाईँहरूले सोचेको कामहरू बनेको छैन, राम्रो छैन, यो यहाँ बाँध्नु ल।
हजुर। हजुर।
सबै।
सबै छन्, ठुलो विश्वास हो क्या छोरी।
ओके। बुढा। ए, ढाकी चाहिँ लानु पाइँदैन।
ल।
हामीले चाहिँ अहिले यहाँ गणेशमा गणेश भगवान्लाई पूजा गरेर अब अरूतिर नि जानेवाला छौँ। हेर्दै गर्नु होला कस्तो हुन्छ हाम्रो, होइन? हाम्रो क्यामेराम्यान चाहिँ यता नगर्ने भन्नुभएर हामीले चाहिँ गऱ्यौँ।
हुँदैन नि त, त्यही भएर।
बहिनीहरू पूजा गर्नु हुँदैन अरे क्या नि। अब हामी चाहिँ लाग्यौँ।
हेर्न मात्र आएको म चाहिँ। हजुर,
यो चाहिँ मैले सुनेको
के चाहिँ?
बाँसमा चाहिँ डोरहरू बाँध्यो भने चाहिँ आफूले चिताएको पुरा हुन्छ अरे होइन।
अँ। अँ।
अहिले चाहिँ हामीले यो चाहिँ सुब्बा अरे, अनि यो चाहिँ सुब्बेनी अरे। हामीले चाहिँ सुब्बामा चाहिँ पूजा गरिसक्यौँ भने अब सुब्बेनीको पालो रहेको छ। हेर्नु।
सल घिस्रियो मम्मीको। के भयो?
यो पैसा राखेको थिएँ,
अँ।
पैसा राखेर राखेको हुन्छ नि त्यहाँ, यसो गरेर त्यो सबै पैसा लगेर चाहिँ वरिपरि हात छुटेर आइया।
अनि यो म चाहिँ चाहन्छु पैसा सबै चढाउनु होला भनेर त।
हामीले चाहिँ पूजा पनि गरिसक्यौँ। अहिले चाहिँ हामी यता लाग्दैछौँ। हजुर, कता जानु अरे?
कता जानु?
त्यही भएर अहिले चाहिँ हामी चप्पल लाउनु जाउँ न त। त्यसो भने हामी पनि यतातिर घुमिरहेको छौँ पूजा गरिसकेर पनि। अब चाहिँ हामी चप्पल लगाएर एक दुईवटा फोटो खिच्छौँ, अनि त्यस पछाडि हामी घरतिर जान्छौँ। भिडियो गर्दै हिँडिरहेको छु।
चाहिँ सपना जस्तै थियो साँच्ची भन्नुपर्दा। मैले बुढालाई पनि जाउँ न भनेको थिएँ अस्ति एकचोटि आएको बेलामा, बुढाले त भ्याइँदैनौ भन्नुभएको थियो, बाटो नि बिर्सिनु भएछ, त्यही भएर हामी जस्नु आएको के। बाटो भुवन दाजुले कुन कताबाट लानुभएको थियो भन्नुहुँदै थियो। अब भनेपछि हस्पिटल पनि जानुपर्ने हुन्छ। मम्मीलाई कस्तो लाग्यो सोध्नु होला कृपया।
कस्तो लाग्यो त नि आज?
मलाई अब राम्रो छ एकदम। बुढा शिव मन्दिरमा दर्शन गरियो। पहिला नै आउनु त आएको, तर यति साह्रो थिएन। अब दुईचोटि भयो, अब पछि आउनुपर्छ, एकचोटि तिनचोटि पुऱ्याउनुपर्छ भनेर। अब मेरो
तिनचोटि पुरा आउनुपर्छ र?
तिनचोटि पुऱ्याउनुपर्छ नि। मेरो अब अपरेसन राम्रो भएपछि पछि आउने हो। सम्झिँदै सम्झिँदै मातालाई बल माग्दै कुदिनेको भङ्गा के हुन्छ।
एकचोटि खोलौँ त। मम्मी यस्तो कहाँ यो रहेछ त हौ,
डोको सोको त्यो के गर्नु?
पछि सजाउनु कि घरहरूमा।
ए उहिले
किनिराख्दा हुन्छ त नि, चिनो पनि हुन्छ त।
कति हो आन्टी यो?
मिलाइ।
अनि यो चाहिँ के भन्छ मम्मी राई भाषाबाट?
काङ्ग्यो सखप।
सखप। राई भाषाबाट यसलाई चाहिँ सखप भन्छ। यो जहिले पनि यसरी कपाल कोठ्याएर हेर्नु मम्मी, कहीँ अर्को नहुँदा बजारे
बाउले दिमागको त यस्तो मात्रै थियो त। हाम्रो किरण अक्टा युङसुको छ खालि खर्च
छ त। अनि छनु चाहिँ छ हाम्रोमा एउटा बुढाले राख्नुभएको, तर मैले नि बुढा सुब्बाको एउटा चिनो लगाउँ न भनेर लगेको।
देमनीमा पैसा
यस्तो लानु न, बिस्कुटहरू छ, नरिवल बिस्कुट धनकुटाको धेरै टाढाको कुरकुरे त नानीलाई मन पर्थ्यो, 50 मात्रै हो।
नलाने बिस्कुटहरू त।
खायौँ त हामीले अस्ति, धेरै टाढाबाटै आएको हो नि त हामी।
ए उतैबाट आउनुभएको मै छ है।
हो त।
अन्त अब यो ढोकामा लाउनु न 50 रुपियाँको।
अरू केही?
होइन नलगाउँ होला।
हजुर, मेरो हातको। हजुर
होइन, छोरी मान्छेले हरेकको गरेर जिउनुपर्छ भन्छ नि है, ठिक गुड गर्नुभयो हो त नि हरेक।
हजुर हजुर, यो सबै मेरो हातकै कला हो सबै यो यिनीहरू होइन। त्यसो हो।
ल ल,
अब एउटा यसो राखिदिनु नि लाग्दैन भन्छ पौराणिक कुरा।
मैले नि सुन्नु चाहिँ सुनेको कि
यो छ भनेको चाहिँ के हो नि?
ल लिनुहोस्, एउटा पाउँछु। छ भनेको चाहिँ जहिले छ अरे, छैन हुँदैन अरे क्या।
ए छ भनेको यो हो।
हजुर, छमुखी हो नि त,
छवटा मुख
अनि यो पासको अर्थ चाहिँ
छमुखी। 5 भनेको चाहिँ प्रमुख शिवजी हो, 6 भनेको चाहिँ फेरि सरस्वती। जेलाई पनि ज्ञान त चाहियो नि त होइन, ज्ञान बेगर हुँदैन।
छ।
छ जहिले छ सरस्वती माताको है एकदम बोलीमा।
नि होइन? केही लिने कि?
हेर न बुढी के लाने सो मेरो नसकिस् म खोज्छु ल।
हामी चाहिँ मन्दिर परिक्रमा गरेर पनि फर्किसकेको छौँ। थोरै टाइममा छिटो गऱ्यौँ नि हो, छिटो गरेर अहिले फेरि हामी भानुचोकतर्फ जाँदैछौँ। अब भने चाहिँ हामी सिधै हस्पिटल जानुपर्ने छ।